रिलिज हुँदैछ अल नेपाल, यहाँहरूलाई थाहा नै छ। बटरफ्लाई एक हिसाबले राम्रो बनेको छ चलचित्र, धेरै नै मेहनतका साथ हामीले त्यसलाई सुट गरेका छौँ, राम्रो चाहिँ बनेको छ। अब अरू त के भन्ने, क्वेसन्स केही आयो भने चाहिँ मैले एन्सर दिन चाहिँ सक्छु होइन। अब यसरी चाहिँ फेरि आफ्नो बयान आफै चाहिँ गर्न चाहिँ मलाई अलिकति अप्ठ्यारै लाग्छ। यो अघि नै मैले आर्यनलाई पनि यही कुरा भन्दै थिएँ कि कानमा यो ठोक्किन्छ होइन, यो भोइस ठोक्किँदाखेरिमा मलाई चाहिँ अलिकति बोल्न अप्ठ्यारो जस्तो लाग्छ। केही क्वेसन छ भने चाहिँ प्लिज।
हजुर, यहाँहरूको केही प्रश्न छ निर्देशकलाई भनेदेखि पनि हामी एकछिनपछि पहिला सबैको एक एक लाइन चाहिँ सुनौँ होला। अब आर्यनजीलाई माइक्रोफोन प्लिज। ओम दाई।
धन्यवाद। नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू, धेरै धेरै धन्यवाद यहाँसम्म पाल्नु भएकोमा। उहाँले अघि भर्खरै भनिसक्नुभयो, हामी सबैलाई थाहा छ पुस 28 गते रिलिज हुँदैछ बटरफ्लाई। मेरो लागि अत्यन्तै इम्पोर्टेन्ट सिनेमा हो, किनभने मेरो यो दोस्रो सिनेमा रिलिज हुँदैछ के म तिम्रो होइन पछाडि। र यसको रिलिजको लागि म अलिकति पत्रकार मित्रहरूले कम्प्लेन पनि गर्दै हुनुहुन्थ्यो, कतिले मलाई भन्नुभयो पनि फिल्म रिलिज हुन लाग्यो, कता हुनुहुन्छ, यो प्रमोसनमा आउनुभएको छैन भनेर भन्नुभएको थियो। त्यो उहाँहरूको गुनासो पनि ठिकै हो। म आफैलाई पनि अप्ठ्यारो लागिरहेको थियो यहाँसम्म फिल्म रिलिज हुँदाखेरि। म बाहिर अर्को फिल्मको सुटिङमा थिएँ। सो हामीले चाहिँ सुटिङ अलिकति स्थगित गरेर म अहिले यो फिल्मको प्रमोसनको लागि यहाँ काठमाडौँ आएको छु। र बाँकी कुराहरू त अलवेज एज युजल हामीले गरिरहेकै हो होइन। अब साथीहरूलाई केही भन्नु छ भने you can go on.
केही छ साथीहरूको? वैकुण्ठले के भन्छ?
म डाइरेक्ट विष्णु सरबाट सुरु गरेर
हजुर।
विष्णु सरबाट सुरु
ओके, विष्णुजी सुरु गरिदिनुहोस्।
दिनु नछुट।
ओम दाईलाई मेरो क्वेसन छ। दाइले पहिला पोलिटिकल ड्रामा र इस्युजहरूमा काम गर्नुभएको थियो होइन?
हजुर,
मैले धेरै दाइको भन्नाले पहिला चाहिँ पोलिटिकल ड्रामाहरूमा, इस्युजहरूमा खास गरी त्यसमा काम गर्नुभएको थियो। अलिक भिन्नै जानरमा यसपटक चाहिँ तपाईँले प्रयत्न गर्नुभएको छ। यो जम्प र युटर्न चाहिँ किन, कसरी सम्भव भयो?
होइन, पोलिटिकल ड्रामा भन्नाले यस्तो थियो जस्तो कि फर्किया हो। त्योभन्दा अगाडि चाहिँ तिम्रो माया उनान्सय मेरो माया सय गर्दाखेरिमा पारिवारिक लभ स्टोरी नै थियो होइन। त्यस पछाडि मैले पोलिटिकल इस्युमा चाहिँ फर्किया हो बनाएँ। पारिवारिक लभ स्टोरीमा आधारित रहेर यो कथा हो तिम्रो मेरो बनाएर अहिले आएर बटरफ्लाई तपाईँहरूको माझमा, मतलब दर्शकहरूको माझमा लिएर आउँदैछु। फरक इस्यु भन्नाले यो एकदमै लभ स्टोरी चलचित्र हो, तर बटरफ्लाई भन्दा बित्तिकैमा तपाईँहरूले के सोचिरहनु भएको छ भने एकदमै फरक भने अब चलचित्र चलचित्र हो, एकदमै फरक त म भन्दिनँ होइन, तर बटरफ्लाई अलिकति भिन्नै सब्जेक्टमा, लभ स्टोरीमा पनि अलिकति भिन्नै कथावस्तु बोकेको चलचित्र चाहिँ हो।
जुन रानी महलको वरिपरि जुन सुट भएको छ होइन लोकेसन, त्यो रानी महल र फिल्मको कथावस्तुबीच कुनै नेक्सस छ कि छैन?
हजुर, मलाई त्यो टाइपको चाहिँ लोकेसन चाहिएको थियो होइन, तर रानी महलको जुन भनौँ न जुन राजा र रानीको जुन कथा थियो त्यो कथासँग सम्बन्धित बटरफ्लाई चाहिँ होइन, तर त्यहाँ गएर चाहिँ हामीले सुट चाहिँ गरेका छौँ।
के छ
प्रोड्युसरलाई मेरो एउटा क्वेसन, प्रोड्युसर सरलाई
कसलाई? रमेश दाईलाई कि रमेश दाईलाई? ओके, रमेश दाईलाई उत्तर दिनुहुन्छ।
भाइ? समीरजी, यहाँ माइक छ नि त।
पर्दैन सुनिन्छ। जस्तै अब फिल्मको प्रमोसनको हिसाबले अब विज्ञापन चाहिँ सबैतिर देखिएको छ होइन, फिल्म रिलिज अब एक हप्ता मात्रै बाँकी छ।
एकछिन समीर भाइ पहिला प्रियङ्काजी आइसक्नुभयो अनि प्रियङ्काजी आउनुहोस्।
ताली बजाइदिनु, ताली बजाइदिनु न एकजना।
समीरजी प्रियङ्का आउँदै हुनुहुन्न भन्दाखेरि समीरको क्वेसन सकियो, समीरको क्वेसन सकियो, प्रियङ्काजी आउनु होइन। मलाई केही छ?
सोधेकै छैन किन हतार?
म त्यही हो, म टु बी कन्टिन्यू गर्छु।
माइक दिनु न, माइक दिनु।
अब एक हप्ता मात्रै बाँकी छ होइन, बल्ल आज चाहिँ यो टिमसँग चाहिँ हामीले भेट गर्न पाएछौँ होइन। यो प्रमोसन तपाईँहरूको विज्ञापन सबैतिर दिने, तर त्यो न्युजको लागि चाहिँ तपाईँहरूले मिडियासँग कोर्डिनेसन गर्न नसक्ने कारण के हो, अथवा कलाकारहरूले साथ नदिएको हो कि होइन? अब नायिकाज्यूले त फेसबुकमा लेखिरहेको पनि हुन्छ यति दिनपछि आउँदैछ भनेर, नायकज्यू पनि अब कता कता व्यस्तको कुराहरू छ।
कलाकारले चाहिँ तपाईँलाई साथ नदिएको हो कि अथवा प्रमोसन अलिक कम भएको हो कि जस्तो लाग्यो नि तपाईँलाई?
मैले यसमै जोड दिन्छु, ओम दाइले पनि जवाब दिनु होइन। फिल्मको गीत सुरुको गीत आउँदा ट्रेलर आउँदा जुन किसिमको हाइप बनाएको थियो र बिचमा तपाईँको कम्युनिकेसनै ग्याप भयो, तपाईँहरू कहाँ हराउनु भयो, कता रुममा लिनुभयो थाहा भएन होइन।
अहिले
आर्टिस्ट पनि आफ्नो सुटिङमा व्यस्त कता कता होइन, एकदम बिस्तारै डाउन भएको भन्ने जस्तो भान भइरहेछ कि।
होइन, यस्तो हो जस्तै कि मेरो होइन, अब गीतले र चाहिँ ट्रेलरले हरेक चिजले हामीले जे जे चाहिँ रिलिज गऱ्यौँ होइन, त्यसले हाइप लिएकै हो। तर कस्तो थियो भने म पोस्टको काममा जस्तै कि बटरफ्लाईमा धेरै भिएफएक्सको कामहरू भएको हुनाले म त्यसमा चाहिँ ध्यान दिनुपर्ने अति आवश्यक थियो। यता मिक्सिङ पनि भइरहेको थियो, उता फेरि कलरको कामहरू होइन। अब प्रियङ्का यो बिचमा चाहिँ बाहिर थिइन् लिलिबिलीको सुटिङको लागि होइन, र आर्यनको पनि आफ्नै सुट भइरहेको थियो तराईमा। तर त्यो बिचमा पनि अब कोअर्डिनेटर चाहिँ आर्यनसँग चाहिँ भइरहेको हो, प्रियङ्कासँग पनि भइरहेको हो। अब जस्तै प्रियङ्का अहिले आर्यन जसरी चाहिँ के अरे आफ्नो सुटिङ स्थगित गरेर होइन अस्तिदेखि बटरफ्लाईकै प्रमोसनको लागि आए, जस्तै कि प्रियङ्का पनि अलि अस्ति आइसकेपछि अनि उनले नै आफै मलाई फोन गरेर दाइ यसरी यसरी जाउँ अब म भनेर आज चाहिँ हामीले यसरी चाहिँ प्रेस मिट कार्यक्रम राखेको हो। बिचमा अलिकति त्यो भान त भएको हो, तर कुनै इभेन्ट नभइकन न्युज पनि त सम्प्रेषण हुँदैन नि होइन। तर के थियो भनेपछि अब बिचमा यी नै अब बाध्यताहरू पनि थिए। म पोस्टमा काम गरिरहेको थिएँ, उहाँहरू बाहिर हुनुहुन्थ्यो, कोअर्डिनेटर चाहिँ हामीहरूको बिचमा चाहिँ भइरहेको थियो।
ए दाइ, ओम दाइ, जुन तपाईँलाई अब एउटा पुरानो पहिलेदेखि काम गर्दै आइरहेको पुरानो मेकर भन्ने ट्याग पनि धेरै आउँछ बाहिर अहिले कुरा गर्दाखेरि के छ भने, र जुन पुरानो
हजुर हजुर, के के
माइकमा बोल्नु होला बाबु।
शैली नेपाली फिल्मको जुन निर्माणको शैली थियो त्यही भित्र तपाईँ भिजिरहेको त्यहीँ आइरहेको मान्छे माइक चाहिँदैन र अहिले नयाँ नयाँ ट्रेन्ड आइसकेको छ फिल्म मेकिङमा, र तपाईँको ट्रेलरमा पनि कता कता त्यही पुरानो शैलीलाई चाहिँ पिकअप गरे हो कि जस्तो भान पनि भइरहेछ, र त्यही नयाँ र पुरानो बिचको ग्यापिङले गर्दा तपाईँ मिडियासँग र नयाँ पुस्ताको पत्रकारहरूसँग तपाईँ कनेक्ट हुन अलिकति गाह्रो भयो कि भन्ने।
होइन होइन, त्यो होइन। तपाईँले ट्रेलरमा के चाहिँ पुरानो धार देख्नुभयो अथवा नयाँ या पुरानो धार भन्ने हुँदैन। चलचित्रमा मैले बुझेको चलचित्र चाहिँ के हो भनेपछि त्यसका विधाहरू फरक हुन्छन्। जस्तै कि आर्ट मुभी हुन्छ, डकुमेन्ट्री मुभी हुन्छ, होइन, एड मुभी हुन्छ, त्यस पछाडि त्यस्तै चलचित्र पनि हुन्छ, कमर्सियल चलचित्र। अब तपाईँको मैले कमर्सियल चलचित्र बनाउँदै आएको अहिलेसम्ममा र कमर्सियल चलचित्र नै हो यो पनि होइन।
म पनि एउटा
अब धार भन्नाले अब कस्तो टाइपको धार अथवा नयाँ पुरानो के हो यो चाहिँ मैले अहिलेसम्म बुझ्ने गरेको छैन। अब टेकिङका कुराहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँको बटरफ्लाई हेरेपछि थाहा हुन्छ कि टेकिङ एन्ड मेकिङ कस्तो भएको छ भन्ने कुरा। त्यो कुरा त तपाईँहरूले गीतमा पनि देख्न पाउनुहुन्छ, तपाईँहरूले ट्रेलरमा पनि देख्न पाउनुहुन्छ।
यो बटरफ्लाई चलचित्रमा नयाँपन के देख्न पाइन्छ दाजीको त्यो निर्देशकीय पक्षबाट?
त्यसको लागि त फिल्मै हेर्न पाइन्छ, हेर्नु पर्छ।
अलिकति क्लु दर्शकलाई त्यहाँ तान्न सक्ने तपाईँको दुई चार शब्द केही छ कि?
होइन, अब दर्शकलाई
किनभने लभ स्टोरी भनेपछि त्यस्तै होला भन्ने मान्छेको मानसिकता हुन्छ, नयाँपन यो छ भन्ने कुरा के छ?
त्यही त नयाँपन त छ, किनभनेपछि जहाँ पाल्पाको दरबारमा गएर मतलब सुट गरेको थियो त्यो एउटा नयाँपन छ। त्यो भित्र किन त्यहाँ लगेर चाहिँ चलचित्रलाई सुट गरियो, त्यसरी चाहिँ 15-16 दिन हामी बसेर दुःख गरेर त्यहाँ त्यस्तो दरबार त काठमाडौँमा पनि थियो होला, अन्त पनि थियो होला होइन, सुगम ठाउँमा पनि छन् दरबारहरू। त्यहाँ चाहिँ हामीले किन सुट नगरिकन त्यही ठाउँ किन रोजियो, यो चलचित्रले बटरफ्लाई हेरिसकेपछि थाहा पाउनु।
प्रियङ्काजीलाई चाहिँ मेरो क्वेसन छ, हजुरले आफ्नो क्यारेक्टरको बारेमा थोरै ब्रिफ गरिदिनुहोस्। अनि दोस्रो कुरा चाहिँ हजुरले ब्याक टु ब्याक हजुरले अभिनय गरेको फिल्महरू ब्याक टु ब्याक रिलिज भइरहेछ, थोरै स्पेस क्रिएट गर्नुपर्छ भन्ने तपाईँलाई लाग्यो कि लागेन? दुईवटा क्वेसन।
मैले यसमै जोड्न चाहेँ प्रियङ्का दिदीलाई। नर्मली तपाईँको क्यारेक्टरहरू हामीले नर्मली देख्छौँ, प्रायः जसो एउटै ड्रेसअप अनि एउटै गेटअपमा अनि एउटै त्यही हाउभाउहरू पनि प्रायः जसो बोली पनि टोन पनि एउटै देखिरहेको हुन्छौँ। प्रियङ्का दिदीलाई चाहिँ चलचित्रकर्मीले हुन्छ नि एउटा प्रियङ्का अलिकति चलेको नाम भनेर लिने हो कि, त्यसो लिँदाखेरि चाहिँ तपाईँले आफूले आफूलाई त्यो आफूले गर्न चाहेको एउटा कलाकार भएर आफूले गर्न चाहेको त्यो फुलफिल हुन्छ कि हुँदैन त्यो डिजायरहरू चाहिँ, यसमै मैले जोड्न चाहेँ।
Thank you. पहिला सुरु यहाँ सबैजनालाई नमस्कार। Thank you, आज हाम्रो इभेन्टमा आइदिनु भयो, हामीलाई साथ दिनुभयो। जुन प्रकारको साथ यहाँहरूले दिनुहुन्छ पक्कै पनि त्यसकै बलमा हामी अगाडि बढ्छौँ। यही प्रमोसन, यही साथ, तपाईँहरूले जुन एउटा वर्ड पब्लिसिटी गरिदिनुहुन्छ त्यही आधारमा चाहिँ हाम्रो कुराहरू दर्शक सामु पुग्छ। सो पहिला सुरु चाहिँ क्यारेक्टरको बारेमा, फिल्मको बारेमा भनिहाल्छु। बटरफ्लाई चाहिँ मैले अहिलेसम्म गरेको मेरो करियरमा फर्स्ट लभ स्टोरी हो। जुन वर्षाले भन्नुभयो कि सबै क्यारेक्टर्स एउटै गरिरहेछ भन्दा।